रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत शनिबार राष्ट्र प्रमुखको उपस्थितिमा गुठी संस्थानका पदाधिकारीले भोटो देखाएसँगै 3 महिनासम्म चलेको जात्रा सम्पन्न भएको छ। वैशाख शुक्ल प्रतिपदादेखि सुरु भएको रथयात्रामा रातो मच्छिन्द्रनाथको मूर्तिलाई 32 हात अग्लो रथमा विराजमान गराई पुलचोक, मंगलबजार, सुन्धारा, लगनखेल, कुमारीपाटी हुँदै जावलाखेलसम्म परिक्रमा गराइएको थियो। जात्रा अन्तर्गत रथलाई जावलाखेल पुर्याएको चौथो दिनमा भोटो प्रदर्शन गर्ने प्रचलन छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथमा समर्पित यो जात्रा कृषि प्रधान समाजको जीवनसँग जोडिएको छ। भोटो जात्रासँग किसान र कर्कोटक नागराज बीचको रोचक किंवदन्ती प्रचलित छ। कुनै पनि देशको पहिचानमा उसको सांस्कृतिक परिचयको भूमिका सबैभन्दा बलियो हुन्छ र सयौं वर्षदेखि मनाउँदै आएको रातो मच्छिन्द्रनाथको जात्रा सिङ्गो नेपालको अमूल्य निधि बनेको छ। त्यसमाथि हेर्दा सामान्य लाग्ने एउटा भोटोसँग जोडिएको जात्राले हिन्दू र बौद्ध धर्मावलम्बी नेपालीलाई एकै ठाउँमा उभ्याउँदै आउनु यस जात्राको अर्को महत्त्वपूर्ण सन्देश बनेको छ। न्यूज 24 टेलिभिजनका लागि अनुला महर्जनको रिपोर्ट।